हेलो, नमस्ते अनि गुड इभिनिङ सम्पूर्णमा। फेरि पनि तपाईँहरूको लागि भनेर मैले नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियो चाहिँ हाम्रो के को बारेमा भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर पनि फेरि पनि थाहा पाइसक्नु भइसकेको होला। तापनि फेरि भनिदिएँ मैले, आज हामी फिसिङ आइरहेको छौँ। आइरहेको भन्दा पनि म चाहिँ ढिलो आएँ, साथीहरू चाहिँ नि अलरेडी खेतमा अघि नै आएर गलगले बल्छी खेलेर माछा मारिरहेको छ। म चाहिँ अलिकति विशेष काम परेर ढिलो आइपुगेँ खेतमा। उनीहरूले के कति माछा मारेको छ, को को आछ माछा मार्नलाई भनेर चाहिँ नि अब म त्यहाँ सिधै खेतमा जाँदैछु। अहिले चाहिँ म बाटोमै छु। मेरो साथीहरू चाहिँ सबै त्यहाँनिर गलगले खेलिरहेको छ। अस्तिकै लोकेसनमा हो, यही खेतहरूमा चाहिँ नि अहिले भोटी माछाको एकदमै हुल दौडिरहेको छ। अहिले हिजो अस्ति चाहिँ नि राति राति अनि बिहान बिहानमा चाहिँ नि राम्रो पानी परिरहेको थियो। त्यसकारण पनि अब खेतहरूमा पानी जमाइराख्यो भने भोटी माछा चाहिँ नि छरपष्ट रूपमा पाइने हुँदाखेरि चाहिँ यो भदौ महिना र असोज महिनामा चाहिँ नि खेतमा एकदमै धेरै भोटी माछा र अरू ठाउँमा चाहिँ हिले पनि भन्दो रहेछ माछालाई। मैले चाहिँ तपाईँहरूकै कमेन्ट मार्फत थाहा पाएको, त्यसकारण पनि कमेन्ट चाहिँ नि एकदम जरुरी छ मेरो लागि, हाम्रो लागि है। ल अब चाहिँ हामी ढिलो नगरिकन सिधै त्यहाँ फिसिङ गरेको ठाउँमा जाउँ, के कति माछा मारेको छ र आज पनि अस्तिको जस्तै गलगले बल्छी खेलेको भिडियो बनाऊँ, हेरौँ होइन, मनोरञ्जन लिगौँ। ल यस्तै छ खेतको आली आली हिँड्दाखेरि चाहिँ नि अब खेतको आली भत्किने डर पनि हुन्छ, त्यसकारण पनि अलिअलि गाली चाहिँ खाइन्छ है। घरबेटीले थाहा पाउनु भयो भने, यो बल्छी खेलेको गलगले खेलेको थाहा पायो भने चाहिँ नि लगभग प्राय घरबेटीहरूले चाहिँ गाली नै गर्नुहुन्छ। त्यही पनि ठिकै छ, हामी सकभर यो आलीहरू र यो बालीलाई चाहिँ नि विनाश नगरिकन खेल्ने प्रयास गर्नेछौँ। अब हामी सिधै त्यहाँनिर जाउँ अनि के कति माछा मारेको रहेछ अपडेट दिन्छु है म तपाईँहरूलाई। हेलो अमराले, कति बेला आइपुग्यो?
हामी बिहानै आयो।
बिहानै अरे?
12 बजे।
हेलो विनय दाई, कति पर्यो त आज माछा?
मैले मात्रै मारे।
होइन होला, कति बजेबाट हो त नि यति माछा? यति नै आज टोटल?
बिहान 10 बजे अरे।
10 बजेबाट अरे?
12 बजे हो कि 12 बजीतिर आयो।
ल वेट। ल देखिहाल्नु भयो होला अहिलेसम्म मारेको माछा चाहिँ हाम्रो विनय दाईले झुन्डाइरहनु भएको रहेछ। म चाहिँ बेलाउने खाँदैछु अहिले। ल ल। ल म आउन साथ केटाहरूले चाहिँ लोकेसन चेन्ज गरिदिएको अवस्था। अहिले चाहिँ अलिकति अर्को साइडमा आएको छन्। हाम्रो बिलिप सरकारले गलगले खेल्दै हो कि के हो त नि?
बल्छी खेल्दै।
बल्छी खेल्दै अरे आज। गलगले झुन्डाइरहेको जस्तो लाग्थ्यो त अघि त। ए तानिसक्यो अवस्था यहाँ। लाउरे सरकारको बेलाउती खाने स्टाइल यता। यता हाम्रो बिलिप सरकारको माछा हेरौँ। ओहो, फर्स्ट सट नै खाली देख्न पाउनुभयो तपाईँहरूले, भाग्यमानी हुनुहुँदो रहेछ।
अलिकति तलपट्टि खाऊँ न।
एकछिनपछि हेर्नु यस्तो विनय दाइले मारेको माछा चाहिँ कसरी मारेछौँ हामीले, एकछिनमा हामी देखाइहाल्छौँ नि। त्योभन्दा अगाडि चाहिँ लाउरेको बेलाउती खुवाइहाल्नु न बोटमै। ल अनि यो चाहिँ कसले खान्छ अब?
हातको नखाएको।
हातको नखा? ए त म खाइदिइहालेँ नि। ल। ल अब चाहिँ हामी
पानी परेर
माछा मारेको देखाउनु तपाईँहरूलाई।
पानी त यहीँ पनि छ नि, होइन?
एकैछिन वेट गर्नुहोस् ल। अनि आज त तैँले फेरि जर्सी नै लाएर आएछस् त। अस्ति उमेश दाइले च्याङ्लिङ स्पोर्ट्सको जर्सी दुरुपयोग भयो भन्दै थियो। खल्लीबल्ली रे हेर्नु त के भन्छ, माछा छैन?
खस्यो क्या?
कोमा?
खस्यो, टेन्सन भइहाल्यो नि। ल असिम श्रेष्ठ पनि आएर रहेछ माछा मार्नलाई। अनि किन नभनी नभनी आएको त मलाई खैरिन जान भनेर।
खैरिन जान्थ्यो, क्यान्सल भयो। म नि जानु मलाई थाहा छैन, नवीनले बोला
हो र, नवीनहरू ढिला होइन, सबभन्दा अगाडि चाहिँ लाउरे आला।
नवीन र म पछि आयो क्या, तिमी आउनुभन्दा अलि अगाडि आयो।
अनि सबभन्दा अगाडि चाहिँ को आयो त?
के थाहा छैन तिमी आयो। जे भने थाहा छैन नि त ऊ आयो नि।
सबभन्दा अगाडि चाहिँ को आयो त?
चारजना।
ए।
नवीन पनि पछि आयो कि, नवीन
ए लाउरे र विनय दाई, अनि त्यसपछि बिलिप र अमर, बिलिप अनि अमर, अनि बल्ल असिम र नवीन, अनि त्यसपछि लास्टमा चाहिँ म। ठ्याक्कै खाजा खाने टाइममा आइपुग्छु कि म। हेर्नु न फेरि चाउचाउ साउचाउ बेलाउती सेलाउती, यहाँ पानी पनि है। यस रमाइलो छ।
चेकेको पनि देखेँ होला म कहाँ तल गइरहेको।
खै ए बल्ल देखेँ। ल हामी अब एकैछिन खाजा खाएर मार्ने होला माछा। थाप्न त थापिराखे
म टोक्छु। त्यही राख नि त नुन।
त्यो हाल नि त अनि त्यहाँ बेलाउतीमा।
हाल्नु पऱ्यो। माटो नि आफै खान
खाएन भने।
यहाँ सिस्टम हेर्नु, सिस्टम।
मासुले खान चाहिन्न।
ल यहाँ सुन्न खाएको म।
सिस्टम हेर नि, सिस्टम, बेलाउती सिस्टम। त्यो पनि हावा लुज भयो यहाँ।
अब एकछिन चलाएर।
चपाइरहेको त्यही नै हो अझै। खै टोक्ने होला फेरि।
अनि त टोक। अब
चाउ चाउ त देखा भन्यो। ला नुन ला। चाउ चाउ त होइन।
Nice, nice.
ल, तै टोक अब।
चाउ चाउ त।
Nice, nice.
Over होइन त? के के हो?
दिन त खान्थ्यो।
वे।
ओभर होइन त? हँ?
माको हो।
ल,
खाएको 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 यो।
ल हेर्नुहोस् है गाइज, म पार्छु, यिनीहरूले पार्दै पारेन है। ल मैले उठाएको पनि परेन, फेरि लाउरेले उठाउँदैछ। पर्छ पर्दैन, यस्तै हो, कहिले पर्ने कहिले नपर्ने है। शिकार धिकार भन्ने धारणै छ है, भन्ने भनाइ नै छ नि त। छ्या, के भयो आज? के भयो?
खै यतातिर पर्दैन जस्तो लाग्यो मलाई।
बेलाउती चाहिँ छरपष्टै के, जताततै बेलाउती नै बेलाउती छ। बारीको काल्ला काल्लाभरि यही बेलाउती भयो नि। यसरी टप्पट्टि गऱ्यो भने त कति ठुल्ठुलो छ। आहा। लाउरे सर, बिलिपहरू चाहिँ यता साइडमा गयो, ऊ पारी छाता ओढ्दै यताबाट। म चाहिँ अब बेलाउती खाँदै लाउरेले माछा पारेको हेर्दै हिँड्छु। पर्छ, पर्छ अब त। बिना दाइ एउटा थुत न राम्रो भोटी। कतिवटा पाऱ्यो बिना दाइले आज नि?
चारवटा।
खै लोकेसन चेन्ज गराए गराइ छ केटाहरूले, माछा भने पार्दै पारेको छैन, एउटा माछा पनि भिडियोमा पार्न सकेन। त्यही अघि नै विनय दाइले झुन्डा माछा बाहेक कुनै माछा पारेको छैन अहिलेसम्म।
लाउरे, यता थाप्ने, यता आएर। यस्ता पर्छ भने कि? पर्छ, पर्छ।
तिमीलाई थाहा, यो हाम्रो सबभन्दा अगाडिको होम ग्राउन्ड हो नि, कटुन्जे ग्राउन्ड। यो ग्राउन्ड चाहिँ हामी एकदम सानोबाट फुटबल खेल्न थालेको भनेको हामीले यो ग्राउन्डमा हो कि। यो ग्राउन्ड भन्ने कि बारी भन्ने, यो एकदम दामी थियो। पहिला चाहिँ चिल्लो ग्राउन्ड थियो। हामीले बल खेल्न सिकेको निगम, नवीन, म, सुरिन चाहिँ नि धेरै बल खेल्न आउने भनेको यहीँ थियो कि कटुन्जे ग्राउन्ड भन्छ यसलाई चाहिँ।
यहाँ बवाल थियो, तिनवटा गरा जोडेको ग्राउन्ड हो, तर अहिले चाहिँ यस्तो झाडी भएको छ हेर्नु त। हामी सानो सानो हुने बेला यति धेरै मान्छे हुन्थ्यो यहाँ बल खेल्नलाई, कति धेरै गेमहरू पनि राखिदिन्थ्यौँ हामीले सानो सानोमा, कुखुरा बाजी अनि सो म्याच यस्तो है, बवाल मजा हुन्थ्यो। तर अहिले चाहिँ यस्तो घारी भएर चाहिँ दुःख लाग्यो, धेरै पछाडि यो ग्राउन्डमा टेक्दाखेरि चाहिँ यस्तो देख्दाखेरि दुःख लाग्यो। आजभोलिको बच्चाहरू सबै मोबाइल चलाउने, फ्री फायर खेल्ने, पब्जी खेल्ने हुन्छ। अब हाम्रो पालामा चाहिँ त्यस्तो थिएन, त्यही भएर हामी यस्तो ग्राउन्ड ग्राउन्ड डुली हिँड्थ्यौँ, रमाइलो हुन्थ्यो। अहिले चाहिँ पुरै यस्तो होइन त नवीन, हामी बल खेल्न कहाँ सिक्यो अरे? यहीँ सिक्यो हो, अब के गर्नु। विनय दालाई त थाहा नै छैन होला यहाँ ग्राउन्ड थियो भनेर। विनय दाइ के हो, बोल्दै बोल्दैन त बा, माछा मार्नलाई सुरु गरेको। परेन। लाउरे उठा त। लाउरेले उठाउँछ अब। झर्या झऱ्यो क्या?
के भयो, के भयो? छोड्दे।
आज एउटा माछा पारेर देखाएन यार दिलीप र लाउरेले, खत्तम भइहाल्यो नि। विनय दाइले पनि पार्दै पारेन, के कुरा गर्ने विनय दाइको त झन्। ल है साथीहरू, झन् कत्रो जोस जाँगर लिएर बिरुवाटारबाट है केटाहरूले माछा मार्छ देखाउँछु तपाईँहरूलाई भनेर आएको। माछा त मारिसकेछ क्या, मार्न चाहिँ अब पछि पनि मार्नुपर्ने हो। म आए पछाडि एउटा माछा परेन, मेरो आँखा अगाडि चाहिँ एउटा माछा पारेर देखाएन केटाहरूले। दुःख लाग्यो, तपाईँहरूलाई पनि दुःख लाग्यो होला, झन् फिसिङ भिडियो आयो भनेर खुसी हुनुभएको थियो होला। अब माछै परेन, के गर्नु। ल ठिक छ, अब चाहिँ हामी बिरुवाटार जान्छौँ अनि त्यतै गएर भेट्नुपर्छ। अब आज चाहिँ फिसिङको नाममा ढिसिङ भ्लग पो हुने भयो त, नरिसाउनु ल। लु जाम जाम जाम।
Nice, nice, nice.
कति धेरै भोगटे हेर न, हाम्रो बारीमा फलेको भोगटे, फलेको भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे भन्थ्यो कसले हो, त्यस्तै भयो यार। ल है रमाइलो छ, अब के गर्नु त, यस्तै छ। अब माछा पारेन केटाहरूले मेरो आँखा अगाडि, पार्न त पारे। ल हेर फेरि हाम्रो विनय दाइले कट्टुमा बल्छी अड्काएर यहाँ। जे होस् एउटा एउटा रमाइलो चाहिँ गर्छ है केटाहरूले। कट्टुमा बल्छी अड्कियो, अब काट्नै पर्छ विनय दाइ, च्यात्तिने भयो यार।
जानी जानी गरेर भाइरल हुनलाई जानी जानी गरेर।
खत्तम हो विनय दाइ, तिमी जस्तै छ त विनय दाइ यो भोगटे त। भव्य भोगटे के के हो, ओहो कति धेरै रहेछ रहन पनि फेरि।
त्यस्तो गरिदिनु त अनि कता ताकतिर अनि उयो गरेर पुरा।
है साथीभाइहरू, बोर्ड खेल्न आइपुग्यो बिरुवाटारमा। अब गोटी त मैले हान्नै जाने छैन, यस्तै हो, मुख मुखमा गएर बस्छ। बिलिपले खतरा हान्छ, अमर झन् कडै हो भन्नै पर्दैन ऊ। ए आमा हो। ल विनय दाइ माछा लिएर जाऊ रे क्या आज लाउरेले भनेको। ल बाई बाई। खै ह्याप्पी कस्टमर यस्तो देखाइदेऊ नि त एकचोटि। नरिसाउनु त नि, अर्कोचोटि तेरो पालि आएछ नि।
कहाँ रिसाउने भने?